प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आयोजना गरेको शुभकामना आदान प्रदान र चियापान कार्यक्रम निकै हर्षोल्लासका साथ सम्पन्न भएको छ। पार्टीका विभिन्न संगठनका नेता कार्यकर्ताको बाक्लो उपस्थितिमा उनीहरूले एक आपसमा सद्भाव साटासाट गरेका छन्। कार्यक्रममा पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, विमलेन्द्र निधि, अर्जुन नरसिंह केसी लगायतका शीर्षस्थ नेताहरूले एक आपसमा खुसी साटासाट गरेका छन्।
यो विजयादशमीको शुभकामना भनेको यो विजयाले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील अगाडि बढोस् भन्ने हार्दिक शुभकामना गर्दै तपाईँहरू यहाँ आउनुभएका सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु।
लगायतका सबै पार्टीका नेताहरूलाई हामीले नियुक्त गरेका छौँ। उहाँहरू आउनु भएको छ। त्यस्तै पत्रकार साथीहरू, नागरिक समाज, कर्मचारी, व्यापारी, कलाकारहरू, चिकित्सकहरू, महिला सङ्घ सबै आउनु भएको छ। सबैलाई धेरै धेरै दीपावलीको, भाइटिकाको, तिहारको, छठको र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
पार्टी कार्यालयमा आयोजित चियापानमा नेताहरूले पार्टीभित्रको विवाद चाँडै सुल्झने पनि बताएका छन्। पार्टीको महासमिति बैठक छिट्टै राख्ने र विधान परिमार्जनको कार्यलाई पनि पूर्णता दिने कंग्रेसले जनाएको छ। जीवन्त पार्टीमा सामान्य विवाद हुनुलाई ठूलो विषय बनाउनु आवश्यक नरहेको पनि कतिपय नेताहरूको तर्क छ।
झगडा छैन भने त्यो पार्टी नै छैन। त्यो पार्टी भने कम्पनी हो, प्राइभेट। त्यो पनि कस्तो कम्पनी भनेदेखि भने एउटा मान्छेले चलाएको, कोही क्वेसन गर्न नसक्ने मान्छेको कम्पनी हो। उहाँहरूले झगडा गरेर छोड्नु भएछ भने, मिल्नु भएछ भने म गर्छु, अनि मैले गएर क्वेसन गर्छु। पार्टीमा प्रश्नहरू भएन, पार्टीमा मतमतार भएन, त्यो जीवन्त पार्टी नै भएन।
यसले चाहिँ एउटा चाहिँ हामी नेपाली हौँ, राष्ट्रको स्वार्थ सबभन्दा माथि हुन्छ पार्टीको भन्दा भनेर चाहिँ विभिन्न दलका कार्यकर्ताहरूलाई एकै ठाउँमा भेटाउने, बुद्धिजीवीहरूलाई एकै ठाउँमा भेटाउने, समाजका प्रतिष्ठित महानुभावहरूलाई चाहिँ भेटिने र एउटा हार्दिकता मेलमिलापको सन्देश दिने काम गर्छ जस्तो मलाई लाग्छ।
पार्टीमा रहेका विवादका विषयलाई चाँडै टुङ्ग्याएर पार्टीलाई सबल बनाउन लाग्ने पनि कंग्रेसले बताएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।